मुलुकी देवानी संहिता २०७४ प्रमाणीकरण र प्रकाशन मिति २०७४ ६ महिना ३० गते। पहिलो संशोधन २०७६ १ महिना २ गते। दोस्रो संशोधन २०८० ४ महिना १२ गते। भाग ६ निजी अन्तर्राष्ट्रिय कानुन सम्बन्धी व्यवस्था दफा ६९२। यस भागको व्यवस्था लागू हुने विदेशी, विदेशी वस्तु वा विदेशमा भएको काम समावेश भएको निजी कानूनी सम्बन्ध सम्बन्धी कुनै पनि विषयमा यस भागको व्यवस्था लागू हुनेछ। उपदफा १ को सर्वसामान्यतामा प्रतिकूल असर नपर्ने गरी खास गरी देहायका विषयमा यो उपदफाको व्यवस्था हुनेछ। विदेशीको कानूनी हैसियत तथा निजको सक्षमता। सम्बद्ध पक्षहरूमध्ये कम्तीमा एक पक्ष विदेशी रहेको वैवाहिक सम्बन्ध, पैतृक तथा मातृक र अन्य व्यावहारिक सम्बन्ध वा अंश अपुताली सम्बन्धी विषय वा सोसँग सम्बन्धित काम कारबाही भएको ठाउँ नेपाल बाहिर रहेको विषय। कम्तीमा एक सरोकारवाला पक्ष विदेशी रहेको र निजको विदेशमा रहेको सम्पत्ति सम्बन्धी विषय। कम्तीमा एक पक्ष विदेशी रहेको करार, गैर करार सम्बन्धी अधिकार वा दायित्व सम्बन्धी विषय। विदेशमा सम्पन्न भएको करार सम्बन्धी विषय। स्पष्टीकरण। यस भागको प्रयोजनका लागि विदेशी भन्नाले विदेशी प्राकृतिक व्यक्ति वा संगठित संस्था सम्झनुपर्छ र सो शब्दले विदेशी मुलुक समेतलाई जनाउँछ। दफा ६९३। विदेशीको कानूनी सक्षमताको निर्धारण गरिने। कुनै विदेशी प्राकृतिक व्यक्तिको कानूनी सक्षमता त्यस्तो व्यक्तिको नागरिकता रहेको मुलुकको कानून बमोजिम निर्धारण हुनेछ। उपदफा १ बमोजिम विदेशी प्राकृतिक व्यक्तिको नागरिकता यकिन हुन नसकेमा निजले सामान्य रूपमा बसोबास ह्याबिचुअल रेजिडेन्स रहेको मुलुकको र निजको त्यस्तो बसोबास पनि यकिन हुन नसकेमा तत्काल निजले बसोबास गरेको मुलुकको कानून बमोजिम निजको सक्षमता निर्धारण गरिनेछ। कुनै संगठित संस्थाको कानूनी सक्षमता वा वैधानिक हैसियत निर्धारण गर्नुपर्दा त्यस्तो संस्था दर्ता भएको मुलुकको त्यसरी दर्ता भएको मुलुक यकिन हुन नसकेमा त्यस्तो संस्थाको प्रधान कार्यालय रहेको मुलुकको र त्यस्तो मुलुक पनि पहिचान हुन नसकेमा त्यस्तो संस्थाको कारोबारको स्थान रहेको मुलुकको कानून बमोजिम निर्धारण गरिनेछ। दफा ६९४। विदेशी व्यक्ति बेपत्ता भएको वा निजको मृत्यु भएको अनुमान। कुनै विदेशी व्यक्ति बेपत्ता भएको वा निजको मृत्यु भएको कुरा अनुमान गर्नुपर्दा त्यस्तो व्यक्तिको नागरिकता रहेको मुलुकको कानून बमोजिम निर्धारण गरिनेछ। उपदफा १ बमोजिम विदेशी व्यक्तिको नागरिकता यकिन हुन नसकेमा निजको सामान्य बसोबास रहेको मुलुकको कानून र त्यस्तो बसोबास पनि यकिन हुन नसकेमा निज बेपत्ता हुनु वा निजको मृत्यु भएको अनुमान गर्नुभन्दा तत्काल अघि बसोबास गरेको मुलुकको कानून बमोजिम निर्धारण गरिनेछ। दफा ६९५। हकवालाको निर्धारण। विदेशी कानून बमोजिम गरिने नेपालभित्र बसोबास गर्ने विदेशीको सम्पत्तिमा अपुताली परी निजको हकवाला निर्धारण गर्नुपर्दा त्यस्तो विदेशीको नागरिकता रहेको मुलुकको कानून बमोजिम र त्यसरी नागरिकता पहिचान हुन नसकेमा जुन मुलुकमा निजको सामान्य बसोबास रहेको छ सोही मुलुकको र त्यस्तो बसोबास पनि यकिन हुन नसकेमा तत्काल निजले बसोबास गरेको मुलुकको कानून बमोजिम हकवाला निर्धारण गरिनेछ। दफा ६९६। मृतकको अपुताली निर्धारण। नेपालमा कुनै विदेशी व्यक्तिको मृत्यु भएको कारणले अपुताली खुला भई नेपालमा रहेको निजको सम्पत्तिको हकवाला र त्यसको प्राथमिकता क्रम निर्धारण गर्नु पर्दा त्यस्तो व्यक्ति मृत्यु हुँदाका बखत निजको नागरिकता कायम रहेको मुलुकको कानून बमोजिम निर्धारण गरिनेछ। उपदफा १ बमोजिमको कानून यकिन हुन नसकेमा निजको मृत्यु हुँदाका बखत कायम रहेको निजको सामान्य बसोबास रहेको मुलुकको कानून बमोजिम र त्यस्तो मुलुक पनि यकिन हुन नसकेमा नेपाल कानून बमोजिम निर्धारण हुनेछ। दफा ६९७। संगठित संस्थाको प्रकृति निर्धारण। कुनै कम्पनी, प्रतिष्ठान, फाउन्डेसन वा अन्य कुनै संगठित संस्था पब्लिक वा प्राइभेट के हो सो कुरा निर्धारण गर्नुपर्दा त्यस्तो कम्पनी, प्रतिष्ठान वा संगठित संस्था दर्ता भएको मुलुकको कानून बमोजिम र त्यस्तो कानून यकिन हुन नसकेमा त्यस्तो कम्पनी, प्रतिष्ठान वा संगठित संस्थाको रजिस्टर्ड वा प्रधान कार्यालय रहेको मुलुकको कानून बमोजिम निर्धारण गरिनेछ। दफा 698 सम्पत्तिको नियमन। चल सम्पत्तिको अपुतालीको नियमन मृतकको मृत्यु हुँदाका बखत कायम रहेको सामान्य बसोबास रहेको मुलुकको कानून बमोजिम हुनेछ। अचल सम्पत्तिको अपुतालीको नियमन त्यस्तो सम्पत्ति रहेको मुलुकको कानून बमोजिम हुनेछ। दफा 699 नेपाली नागरिकले विदेशमा विवाह गर्दा नेपाल कानून पालना गर्नुपर्ने। नेपाली नागरिकले विदेशी मुलुकमा विवाह गर्दा नेपाल कानून बमोजिम निर्धारित सक्षमता, योग्यता र शर्त पूरा गर्नुपर्नेछ। नेपाली नागरिकले विदेशमा विवाह गर्दा पूरा गर्नुपर्ने औपचारिकता विवाह गरेको मुलुकको कानून बमोजिम हुनेछ। तर विदेशस्थित नेपाली राजदूतावास वा महावाणिज्य दूतावासमा विवाह गर्दा नेपाल कानून बमोजिमको औपचारिकता पनि पूरा गर्नुपर्नेछ। उपदफा 1 र 2 को प्रतिकूल हुने गरी भएको विवाहले नेपालभित्र मान्यता पाउने छैन। दफा 700 विदेशीले नेपालमा विवाह गर्दा निजको मुलुकको कानून पालना गर्नुपर्ने। विदेशीहरू वा विदेशी र नेपाली नागरिकले नेपालमा विवाह गर्दा विवाह गर्ने प्रत्येक व्यक्तिले आआफ्नो मुलुकको कानून बमोजिम निर्धारित सक्षमता, योग्यता र शर्त पालना गर्नुपर्नेछ। नेपालमा विदेशीले विवाह गर्दा पूरा गर्नुपर्ने औपचारिकता नेपाल कानून बमोजिम हुनेछ। तर नेपालस्थित विदेशी राजदूतावास वा महावाणिज्य दूतावासमा विवाह गर्दा सम्बन्धित मुलुकको कानून बमोजिमको औपचारिकता पूरा गर्नुपर्नेछ। उपदफा 1 र 2 को प्रतिकूल भएको विवाहले नेपालभित्र मान्यता पाउने छैन। दफा 701 विवाहको परिणाम आफ्नो मुलुकको कानून बमोजिम हुने। दफा 701 विवाहको परिणाम। विवाह पश्चात दम्पतिको वैवाहिक सम्बन्ध तथा विवाहको परिणाम निजहरूको नागरिकता एउटै मुलुकको भए त्यस्तो मुलुकको कानून बमोजिम, त्यस्तो मुलुक फरक फरक भएमा निजहरूले सामान्य रूपमा बसोबास गरेको मुलुकको र त्यस्तो मुलुक पनि फरक फरक भएमा निजहरू तत्काल बसोबास गरेको मुलुकको कानून बमोजिम निर्धारण हुनेछ। उपदफा 1 बमोजिम विवाहको परिणाम निर्धारण हुन नसकेमा निजहरूले विवाह गरेको मुलुकको कानून बमोजिम निर्धारण हुनेछ। दफा 702 मातृक तथा पैतृक अख्तियारी नागरिकता नरहेको मुलुकको कानून बमोजिम हुने। मातृक तथा पैतृक अख्तियारी लगायत आमा बाबु र छोरा छोरीको सम्बन्ध छोरा छोरीको नागरिकता रहेको मुलुकको कानून बमोजिम नियमित हुनेछ। उपदफा 1 बमोजिमको कानून यकिन नभएकोमा आमा बाबु सामान्य रूपमा बसोबास गरेको मुलुकको कानून र त्यस्तो मुलुक पनि यकिन नभएको अवस्थामा निजहरू तत्काल बसोबास गरेको मुलुकको कानून बमोजिम नियमित हुनेछ। दफा 703 धर्मपुत्र वा धर्मपुत्री राख्ने व्यक्तिको नागरिकता रहेको मुलुकको कानून बमोजिम हुने। धर्मपुत्र वा धर्मपुत्री राखिसकेपछि धर्मपुत्र वा धर्मपुत्री राख्ने र धर्मपुत्र वा धर्मपुत्री हुने व्यक्ति बीचको सम्बन्ध धर्मपुत्र वा धर्मपुत्री राख्ने व्यक्तिको नागरिकता रहेको मुलुकको कानून बमोजिम र त्यस्तो कानून यकिन हुन नसकेमा धर्मपुत्र वा धर्मपुत्री राख्ने व्यक्ति सामान्य रूपमा बसोबास गरेको मुलुकको कानून र त्यस्तो कानून पनि यकिन हुन नसकेमा निजहरूले सामान्य रूपमा वैवाहिक जीवनयापन गर्दै आएको मुलुकको कानून बमोजिम निर्धारण हुनेछ। दफा 704 संरक्षक वा माथवरको निर्धारण। असक्षम वा अर्धसक्षम व्यक्तिको संरक्षक वा माथवरको निर्धारण त्यस्तो व्यक्तिको नागरिकता रहेको मुलुकको कानून बमोजिम निर्धारण हुनेछ।
उपदफा 1 बमोजिमको मुलुक यकिन हुन नसकेमा निजको सामान्य बसोबास रहेको मुलुकको कानून बमोजिम र त्यस्तो मुलुक पनि यकिन हुन नसकेमा निजको तत्काल बसोबास रहेको मुलुकको कानून बमोजिम निर्धारण हुनेछ। संरक्षक वा माथवर र संरक्षकत्व वा माथवरीमा रहेको व्यक्तिको सम्बन्ध संरक्षक वा माथवर भएको वा नियुक्त भएको मुलुकको कानून बमोजिम निर्धारण हुनेछ। तर संरक्षकत्व वा माथवरी अन्तर्गत रहेको व्यक्तिको सामान्य बसोबास नेपालमा भएमा नेपाल कानून बमोजिम निर्धारण हुनेछ। दफा 705 बसोबास रहेको मुलुकको कानून बमोजिम निर्धारण हुने। मानव छुट्टिएको विषय नियमन गर्नुपर्दा विवाहित दम्पति सामान्य रूपमा बसोबास गरेको मुलुकको कानून बमोजिम नियमन हुनेछ। उपदफा 1 बमोजिम नियमन गर्दा दम्पतिहरूको सामान्य रूपमा बसोबास गरेको मुलुक फरक फरक भएमा निजहरू अन्तिम पटक सामान्य रूपमा बसोबास गरेको मुलुकको कानून बमोजिम र त्यस्तो मुलुक पनि यकिन हुन नसकेमा जुन मुलुकको अदालतमा मानव चामलको मुद्दा रहेको छ सोही मुलुकको कानून बमोजिम नियमन हुनेछ। दफा 706 विदेशमा भएको सम्बन्ध विच्छेदले मान्यता पाउने। नेपाली नागरिकहरूबीच वा नेपाली नागरिक र विदेशी बीच विदेशमा सम्बन्ध विच्छेद भएकोमा सम्बन्ध विच्छेद भएको मुलुकको कानून बमोजिम त्यस्तो सम्बन्ध विच्छेद भएको रहेछ भने त्यस्तो सम्बन्ध विच्छेदले नेपाल कानून बमोजिम मान्यता पाउनेछ र त्यस्तो कार्यान्वयन हुन सक्नेछ। दफा 707 स्वामित्वको अन्तर्वस्तु सम्पत्ति रहेको मुलुकको कानून बमोजिम हुने। कुनै सम्पत्तिको स्वामित्व वा भोगाधिकार अन्तर्गतको अन्तर्वस्तु त्यस्तो सम्पत्ति रहेको मुलुकको कानून बमोजिम निर्धारण हुनेछ। अचल सम्पत्ति उपर स्वामित्व कायम हुने वा अन्त्य हुने अवस्था त्यस्तो सम्पत्ति रहेको मुलुकको कानून बमोजिम निर्धारण हुनेछ। दफा 708 गन्तव्य स्थलको कानून बमोजिम वस्तुको नियमन हुने। ढुवानी हुने क्रममा कुनै वस्तु पारवहनमा रहँदा त्यस्तो वस्तु गन्तव्य स्थलको कानून बमोजिम नियमन हुनेछ। दफा 709 करार कानून पक्षहरूले निर्धारण गरे बमोजिम हुने। कुनै करारलाई नियमित गर्ने कानून गभर्निङ ल त्यस्तो करारका पक्षहरूले करारमा निर्धारण गरे बमोजिम हुनेछ। उपदफा 1 बमोजिम कानून निर्धारण नभएकोमा त्यस्तो करार परिपालना हुने मुलुकको र त्यस्तो मुलुक पनि यकिन हुन नसकेमा त्यस्तो करार सम्पन्न भएको मुलुकको कानून बमोजिम त्यस्तो करार नियमित हुनेछ। तर नेपालमा सम्पन्न भएको करार नेपाल कानूनबाट नै नियमित हुनेछ। दफा 710 विदेशमा भएको लिखतले मान्यता पाउने। नेपाल बाहिर गरिएको कुनै करार वा लिखतको वैधता जुन मुलुकमा त्यस्तो करार वा लिखत भएको हो त्यस्तो मुलुकको कानून बमोजिम निर्धारण गरिनेछ र त्यस्तो मुलुकको कानून बमोजिम रित पुगेको रहेछ भने त्यस्तो करार वा लिखत कानून सम्मत भएको मानिनेछ र नेपालमा मान्यता पाउनेछ। दफा 711 दान बकस दाताको नागरिकताको कानूनबाट नियमन हुने। दान वा बकसको वैधताको विषय दान बकस दिँदाका बखत कायम रहेको दाताको नागरिकताको कानून बमोजिम नियमन हुनेछ। दान वा बकस जुन ठाउँमा दिएको हो सोही मुलुकको कानून बमोजिम औपचारिकता पूरा गरिसकेको भए रितपूर्वक दान वा बकस प्रदान गरिएको मानिनेछ। दफा 712 दुष्कृति बापतको दायित्व निर्धारण। विदेशी, विदेशी वस्तु वा विदेशमा भएको काम समावेश भएको कानून बमोजिम दुष्कृति मानिने काम बापतको दायित्व निर्धारण गर्दा त्यस्तो काम भएको मुलुकको कानून बमोजिम निर्धारण गरिनेछ। उपदफा 1 बमोजिमको काम कुनै एक मुलुकमा प्रारम्भ भई त्यसको कारणबाट परिणाम अर्को मुलुकमा उत्पन्न भएमा परिणाम उत्पन्न भएको मुलुकको कानून बमोजिम दायित्व निर्धारण गरिनेछ। उपदफा 2 बमोजिम दायित्व निर्धारण हुन नसकेमा जुन मुलुकमा दुष्कृति मानिने काम भएको छ सोही मुलुकको कानून बमोजिम निर्धारण गरिनेछ। दफा 713 अर्धकरार वा अनुचित समृद्धि बापतको दायित्व। अर्धकरार वा अनुचित समृद्धि बापतको दायित्व निर्धारण गर्नुपर्दा त्यस्तो काम भएको मुलुकको कानून बमोजिम निर्धारण हुनेछ।
दफा 714 अन्य विषय निजी अन्तर्राष्ट्रिय कानूनका मान्य सिद्धान्त बमोजिम हुने। यस भागमा उल्लेख नभएका विदेशी, विदेशी वस्तु वा विदेशमा भएको काम समावेश भएको कुनै विषयको सम्बन्धमा निर्धारण गर्नुपर्दा त्यस्तो विषयमा नेपाल कानूनमा छुट्टै व्यवस्था भएको रहेछ भने नेपाल कानून बमोजिम र त्यस्तो व्यवस्था नभएकोमा निजी अन्तर्राष्ट्रिय कानूनका मान्य सिद्धान्त बमोजिम निर्धारण गरिनेछ। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि त्यस्तो उपदफा बमोजिमको विषय नेपाल कानून बमोजिम नै निर्धारण हुन सम्बद्ध विषयका सम्पूर्ण पक्षहरू सहमत भएमा त्यस्तो विषय नेपाल कानून बमोजिम निर्धारण गर्नुपर्नेछ। दफा 715 दोहोरो नागरिकता रहेकोमा सामान्य बसोबास रहेको मुलुकको कानून बमोजिम हुने। यस भागमा नागरिकता रहेको मुलुकको कानून बमोजिम कुनै विषय निर्धारण हुने भनिएकोमा कुनै व्यक्तिको एकै पटक दुई वा दुई भन्दा बढी देशको नागरिकता रहेकोमा निजको नागरिकता रही सामान्य बसोबास गर्दै आएको मुलुकको कानून बमोजिम निर्धारण हुनेछ। उपदफा 1 बमोजिमको मुलुकको कानून बमोजिम त्यस्तो विषय निर्धारण हुन नसकेमा नागरिकता रही अत्यन्त निकटतम सम्बद्धता रहेको मस्ट क्लोजेस्ट कनेक्सन मुलुकको कानून बमोजिम निर्धारण हुनेछ। तर नेपाली नागरिकता समेत रहेको, नेपालमा सामान्य बसोबास रहेको वा गैर आवासीय नेपाली नागरिकको हकमा नेपाल कानून बमोजिम निर्धारण हुनेछ। उपदफा 1 बमोजिमको विषय शरणार्थी वा राज्यविहीन व्यक्तिको हकमा भए त्यस्तो व्यक्तिको सामान्य बसोबास रहेको मुलुकको कानून बमोजिम र त्यस्तो कानून पनि निर्धारण हुन नसकेमा निजको तत्काल बसोबास रहेको मुलुकको कानून बमोजिम निर्धारण हुनेछ। दफा 716 विदेशी अदालतबाट मुद्दा कारबाही गर्न स्वीकृति दिन सक्ने। नेपालको कुनै अदालतमा विदेशी पक्ष भई विचाराधीन रहेको मुद्दा त्यस्तो पक्ष रहे बसेको मुलुकको अदालतबाट समाधान गर्न उपयुक्त र व्यावहारिक भएको कारण जनाई मुद्दाका दुवै पक्षले अदालतमा संयुक्त निवेदन दिएमा र त्यसरी दिएको निवेदन जाँचबुझ गर्दा मनासिब देखिएमा अदालतले त्यस्तो मुद्दाका पक्षहरूको माग बमोजिमको विदेशी अदालतबाट मुद्दाको कारबाही गर्ने गरी स्वीकृति दिन सक्नेछ। उपदफा 1 बमोजिम अदालतले कुनै मुद्दाको सम्बन्धमा विदेशी अदालतबाट कारबाही गर्ने गरी स्वीकृति प्रदान गरिसकेपछि पुनः सोही विषयमा नेपालको अदालतबाट कारबाही गरिने छैन। दफा 717 नेपालको अदालतमा विचाराधीन मुद्दा मुल्तवी राख्न सक्ने। नेपालको अदालतमा पक्षहरूबीच कुनै मुद्दा विचाराधीन रहेकोमा त्यस्ता पक्षहरूबीच सोही विषयमा विदेशको कुनै अदालतमा समेत मुद्दा चलेकोमा र निजहरूबीच अर्को देशमा चलेको मुद्दामा हुने फैसलाबाट नेपालको अदालतमा चलेको मुद्दामा प्रत्यक्ष असर पर्न सक्नेदेखि नेपालमा चलेको मुद्दा मुल्तवी राख्न पक्षहरूले निवेदन दिएमा अदालतले निजहरूबीच विदेशमा चलेको मुद्दा फैसला नभएसम्मको लागि त्यस्तो मुद्दा मुल्तवी राख्न सक्नेछ। दफा 718 नेपालको अदालतलाई क्षेत्राधिकार हुने। देहायका विषयका सम्बन्धमा उत्पन्न विवादको कारबाही र किनारा गर्ने क्षेत्राधिकार नेपालको अदालतलाई हुनेछ। नेपालभित्र बसोबास गर्ने विदेशीहरूबीच वा विदेशी र नेपाली नागरिकबीच यस संहिता वा अन्य कानून बमोजिम नियमित भएका विषय। नेपालमा बसोबास गर्ने विदेशी प्रतिवादी भएको मुद्दाको विषय। मृत्यु हुँदाका बखत नेपालमा सम्पत्ति भई नेपालमा बसोबास गर्ने विदेशीको अपुतालीको विषय। नेपाली नागरिक र विदेशी बीच विदेशमा लेनदेन व्यवहार वा कारोबार भएकोमा त्यसको भुक्तानी नेपालभित्र हुने विषय। विदेशीहरू बीच वा विदेशी र नेपाली नागरिक बीच नेपालभित्र रहेको सम्पत्ति सम्बन्धी विषय। नेपालभित्र सम्पन्न वा नेपालमा परिपालन हुने विदेशी व्यक्तिहरूबीच वा कम्तीमा एक पक्ष नेपालको नागरिक वा संगठित संस्था पक्ष रहेको करार सम्बन्धी विषय। पक्ष वा विपक्ष दुवै नेपाली नागरिक भएको वा नेपालमा सामान्य बसोबास भएका विदेशी रहेको नेपाल बाहिर भएको दुष्कृति, अर्ध करार वा अनुचित समृद्धि सम्बन्धी विषय। नेपालका अदालतबाट निरूपण गर्नुपर्ने दफा 699 को उपदफा 2 अन्तर्गतका विषय।
दफा 719 मुद्दासँग सम्बन्धित अन्य विषय पनि नेपालको अदालतबाट समाधान हुन सक्ने। विदेशी संलग्न भई मुख्य विवादको समाधान गर्ने अधिकार क्षेत्र अन्तर्गत नेपालको अदालतमा चलेको कुनै मुद्दामा त्यससँग सम्बन्धित अन्य विषयको समेत समाधान गर्नुपर्ने देखिएमा अदालतले त्यस्तो विषयमा समेत आफ्नो अधिकार क्षेत्र ग्रहण गरी समाधान गर्न सक्नेछ। दफा 720 सन्धि भएकोमा सोही बमोजिम हुने। यस भागमा उल्लेख भएका कुनै विषयका सम्बन्धमा नेपाल पक्ष भएको कुनै सन्धिमा छुट्टै व्यवस्था भएकोमा त्यस्तो व्यवस्था उप यस परिच्छेदमा लेखिएको कुनै कुराले असर पार्ने छैन। दफा 721 यस परिच्छेदको व्यवस्था लागू नहुने। यस भागमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि यस भाग अन्तर्गतका कानूनी व्यवस्था नेपालमा लागू गर्दा सार्वजनिक व्यवस्था पब्लिक अर्डर प्रतिकूल हुने रहेछ भने त्यस्तो अवस्थामा यस भागको व्यवस्था लागू हुने छैन। उपदफा 1 बमोजिमको अवस्था उत्पन्न भएमा यस भागका विषयहरू अन्य सम्बद्ध मापदण्ड लिङ्किङ क्राइटेरियाबाट र त्यस्तो मापदण्ड निर्धारण हुन नसकेमा नेपाल कानून बमोजिम नियमित हुनेछ।